कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु, 1957 सक्रिय संक्रमित थपिए। कमल थापाद्वारा पार्टी परित्यागको घोषणा, देउवाले हुत्याएपछि अनेक शक्ति लगाएर प्रचण्ड माधव एमालेको शरणमा आइसके, महेश बस्नेतको भनाई। राप्रपा छाडेका कमल थापालाई रेखाको कटाक्ष, जीवित छौ र पो सपना देख्छौ। बालुवाटारमा ओली प्रचण्डको चर्काचर्की भएको खुलासा, एमाले सांसद बानियामाथि बलात्कारको आरोप। जनजातिको हित तथा उत्थानका लागि कटिबद्ध रहेको मन्त्री आलेको भनाई। राष्ट्र ब्याङ्कले भन्यो क्रिप्टोकरेन्सी र नेटवर्किङ सम्बन्धी कारोबारमा लाग्दै नलाग्नुहोस्। एमसीसी फिर्ता लैजान अमेरिकालाई वामदेव गौतमको आग्रह, छिट्टै माओवादी शक्तिहरू एकजुट हुनेछौँ, अध्यक्ष प्रचण्डको भनाई। निर्वाचनको तयारी मंगलबारदेखि नै तीव्र पारिन्छ, निर्वाचन आयोगको घोषणा लगायतका आज दिनभरका महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, चुलबुले मिडियाको न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ भने 1957 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 12,692 नमुना गरिएको परीक्षणमा 8,587 जनाको PCR परीक्षण गर्दा 1,184 र 4,105 जनाको एन्टिजेन परीक्षण गर्दा 773 गरी 1,957 जनामा संक्रमण पुष्टि भएको छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पार्टी परित्यागको घोषणा गर्नुभएको छ। मंगलबार हेटौडा पुगेर पूर्व अध्यक्ष थापाले भारी मन तथा पीडाबोधका साथ पार्टीबाट अलग हुने निर्णय गरेको बताउनु भएको छ। अत्यन्त भारी मन र पीडाबोधका साथ मैले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुने निर्णय गरेको छु, पूर्व उपप्रधानमन्त्री थापाले विज्ञप्तिमा लेख्नु भएको छ। थापाले पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन तथा गलत प्रविधिलाई सुधार गरेर बाँकी राजनीतिक जीवन पार्टीभित्र बिताउने र रमाउने चाहना सफल नभएको उल्लेख गर्नुभएको छ। पार्टीमा आफ्नो कुराको सुनवाई नभएपछि अप्रिय निर्णय गर्न बाध्य भएको उहाँले बताउनु भएको छ। पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन तथा गलत प्रविधिलाई सुधार गरेर मेरो मात्र क्रियाशील राजनीतिक जीवन पार्टीभित्र बिताउने र पार्टीमै रमाउने उत्कृष्ट चाहना भए पनि आफ्नो कुराको सुनवाई नहुने भएपछि म यो अप्रिय निर्णय लिन बाध्य भएको हुँ, अध्यक्ष थापाले भन्नुभएको छ। त्यसै गरी अब अर्को समाचार। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले स्थानीय तहको निर्वाचनमा नेकपा एमाले कसैसँग पनि गठबन्धन नगर्ने स्पष्ट पार्नु भएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै नेता बस्नेतले स्थानीय तहको चुनावी मैदानमा एमाले एक्लै जाने स्पष्ट पार्नु भएको छ। कुनै पनि खेलको मैदान होस् या निर्वाचनको मैदानमा जाने कुरा होस्, जुन शक्ति आफ्नो एजेन्डा लिएर क्लियर र विश्वस्त छ त्यो शक्ति ढुक्कसँग मैदानमा जान्छ, बस्नेतले भन्नुभयो। उहाँले मुलुकको राजनीतिक गतिरोध अन्त्यको लागि एमाले सकारात्मक भएको बताउँदै पछिल्लो समय आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको सरकारी निवासमा वार्ता गर्ने स्थिति बन्नुलाई चित्रण गर्नुभएको छ। त्यसै गरी अब अर्को समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले जनजातिको हित तथा उत्थानका लागि आफू सधैँ कटिबद्ध रहेको बताएका छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 21औं स्थापना दिवसका अवसरमा आज आयोजना गरिएको कार्यक्रममा मन्त्री आलेले जनजातिको वृद्धि विकासका लागि उत्थानका लागि सधैँ अग्रसर रहेको बताएका हुन्। उनले भने जनजातिको उत्थानका लागि विनियोजित हुने बजेट निकै न्यून हुँदै आएको छ। मेरो मन्त्रालय पनि यस संस्थाको एक अङ्ग भएकाले आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गर्नेछु। नेपालको जनसङ्ख्या विक्रमसम्म 2068 अनुसार जनजातिको सङ्ख्या करिब 35.25% रहेको र यत्रो जनसङ्ख्या ओगटेको जनजातिका लागि विनियोजन हुने बजेट साह्रै न्यून भएकाले प्रतिष्ठानलाई माथि उकास्न तथा जनजातिको वृद्धि विकासका लागि भए पनि आफूले सक्ने जति बजेट विनियोजन गर्ने मन्त्री आलेले आश्वासन दिएका छन्। त्यसै गरी रेखा थापाको कटाक्षको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता तथा पूर्व अध्यक्ष कमल थापाले आज एकाएक पार्टीबाट अलग हुने घोषणा गरेपछि एकता महाधिवेशनमा लिङदेनको समूहबाट महामन्त्री पदमा लडेकी नायिका तथा राप्रपा नेत्री रेखाले कमल थापाको राजीनामाप्रति कटाक्ष गरेकी छन्। रेखाले सामाजिक सञ्जालमा 4 लाइनको कविता लेख्दै भनेकी छन्, जीवित छौ र पो सपना देख्छौ, खेल बाँकी छ र पो जित्ने हौसला राख्छौ, हर कसैका आउने दिन झन् राम्रा हुनेछन्, सिर्फ मन थाक्नु भएन। राप्रपाको महाधिवेशनमा लिङदेल समूहबाट महामन्त्री लडेकी रेखालाई हराउन कमल थापाले पुरै शक्तिशाली शक्ति परिचालन गरेका थिए। त्यसैगरी अब अर्को समाचार, नेपाल राष्ट्र ब्याङ्कले नेपालमा गैर कानुनी रहेकाले क्रिप्टोकरेन्सी र नेटवर्किङ सम्बन्धी कारोबारमा सचेत रहन सबैलाई आग्रह गरेको छ। पछिल्ला दिनहरूमा नेटवर्किङ मार्केटिङ र क्रिप्टोकरेन्सी कारोबार बढ्दै गएपछि केन्द्रीय ब्याङ्कले आज एक सार्वजनिक सन्देश मार्फत त्यस्ता कारोबार र गतिविधि देशको अर्थतन्त्रका लागि मात्र नभई लगानी गर्नका लागि पनि जोखिम रहेको बताएको छ। यसको प्रवृत्ति नै गैर नियामक भएकाले धेरै सचेत रहन नेपाल राष्ट्र ब्याङ्कले अनुरोध गरेको छ। क्रिप्टोकरेन्सीको कारोबारमा सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा लगानी सम्बन्धी उच्च जोखिम हुने देखिन्छ भन्दै केन्द्रीय ब्याङ्कले यस्तो कारोबारबाट सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा लगानी सम्बन्धी जोखिमबारे एफएटिएफले जुन 2014मा नै प्रतिवेदन प्रकाशन गरेको पनि स्मरण गरेको छ। क्रिप्टोकरेन्सीको प्रयोगबाट अवैधानिक क्रियाकलाप, विशेष गरी ठगी तथा कर छली लगायतका कार्य हुन सक्ने भन्दै केन्द्रीय ब्याङ्कले एउटा निजी फर्मको अनुसन्धानले सन् 2020मा आपराधिक बिटकोइन ठेगानाबाट मात्र अमेरिकी डलर 3 अर्ब 50 करोड पठाएको पाइएकाले नेटवर्किङ मार्केटिङको व्यवसाय पनि अवैधानिक आर्थिक क्रियाकलाप भएकाले राजस्वमा नकारात्मक असर पर्ने उल्लेख गरेको छ। त्यसैगरी अब अर्को समाचार, सांसद मोहन बानियामाथि बलात्कारको आरोप लागेको छ। नेकपा एमालेका नेता बानिया विरुद्ध जुम्लाकी एक शिक्षिकाले बलात्कारको आरोप लगाएकी हुन्। त्यो शिक्षिकाको नेपालगञ्जको अप्सरा होटेलमा बानियाले आफूलाई दुई पटक बलात्कार गरेको आरोप लगाउँदै जिल्ला प्रहरी कार्यालय बाँकेमा सोमबार जाहेरी दिएकी छन्। जाहेरीमा माघ 19 गते राति होटेलमा बसेका बेलामा बानियाले बलात्कार गरेको आरोप लगाएकी हुन्। प्रहरीले घटनाका बारेमा अनुसन्धान थालेको। बाँके प्रहरी प्रवक्ता डीएसपी मधुसूदन नेउपानेले सांसद बानिया विरुद्ध बलात्कारको जाहेरी परेको पुष्टि गर्दै भने सांसद बानिया विरुद्ध बलात्कारको जाहेरी परेको छ। त्यसैगरी अब अर्को समाचार, राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी फिर्ता लैजान संयुक्त अधिराज्य अमेरिकालाई आग्रह गरेका छन्। मङ्गलबार एक विज्ञप्ति मार्फत एमसीसीले नेपालको हितभन्दा पनि जनमतमा विभाजन सिर्जना गरी अहित गरेको भन्दै गौतमले एमसीसी फिर्ता लैजान आग्रह गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, अहिले आएको एमसीसी परियोजनाले नेपालको हितभन्दा पनि जनमतको विभाजनका कारण गम्भीर अहित हुने अवस्था सृजना हुने देखिएको छ। नेपालमा अहिलेको जटिल अवस्थामा जुन जस्तो अवस्थामा जुन सरकार बनेको छ, नेपाल सरकारले र संसदले पनि अनुमोदन गर्ने अवस्था देखिन्न। यस्तो अवस्थामा म नेपाल सरकार बनेको छ र संयुक्त अधिराज्य अमेरिका समक्ष एमसीसी फिर्ता गरेर नेपालको हित प्रवर्धन गर्न विनम्र अनुरोध गर्दछु, उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार, नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको जुम्ला जिल्ला समिति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा समाहित भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास कमलटारमा आज आयोजित एक कार्यक्रमबीच जिल्ला इन्चार्ज चन्द्रवीर तिरुवासहित जिल्ला सेक्रेटरी सह सेक्रेटरी लगायतका 2 दर्जनभन्दा बढी नेता तथा कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेका हुन्। सो अवसरमा अध्यक्ष दाहालले ढिलो वा चाँडो माओवादी क्रान्तिका सहयात्री एक ठाउँमा हुनुको कुनै विकल्प नरहेको पनि बताएका छन्। परिवर्तनबाट प्राप्त उपलब्धिलाई बचाउन र नेपाली जनताको भाग्य भविष्यका लागि अझै लड्दै जान पनि माओवादी शक्तिहरू एकजुट हुन आवश्यक रहेको उनको भनाइ थियो। उनले भने, जनतासँग जोडिएर माओवादी आन्दोलनलाई केन्द्रित गरेर हामी विजयी हुन्छौँ, हामीलाई कसैले परास्त गर्न सक्दैन। अध्यक्ष दाहालले नवप्रवेशी नेता तथा कार्यकर्ताहरूलाई पार्टीमा उचित जिम्मेवारी दिइने पनि बताएका छन्। त्यसैगरी अब अर्को समाचार, निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको तयारी मंगलबारदेखि नै तीव्र रूपमा थाल्ने बताएको छ। सरकारले घोषणा गरेको मितिमा निर्वाचन गर्न गराउन आयोगको भौतिक, प्राविधिक र व्यवस्थापकीय तवरले तयार रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। आयोगले यसअघि नै निर्वाचन सम्बन्धी कुनै न कुनै कार्यक्रम गर्दै आएकाले तयारी रहेको बताउँदै उनले कानुन अनुरूप निर्णय गरी मंगलबारदेखि नै मतदाता नामावली दर्ता कार्य स्थगित गरिने जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटार बैठकमा चर्काचर्की भएको खुलासा भएको छ। प्रचण्डले ओलीमाथि सदनमा अवरोध गरेको भनेपछि ओलीले आफ्नो पार्टी फुटाउने डिजाइनर पनि सर्किएका थिए। प्रचण्डले ओलीमाथि अदालतमा पनि मुद्दा हाल्ने, संसदमा पनि कराई राख्ने भनेपछि ओलीले मेरो पार्टी फुटाउने, मेरा मान्छे चोर्ने र अनेकन डिजाइनर गर्ने भनेका थिए। ओलीले त्यसपछि डिजाइनरहरू कस्ता हुन्छन् देखाइदिने चेतावनी पनि दिएका थिए। ओलीले माधव नेपालसहित 14 सांसदको विषयमा विषय उठाएका थिए। उनले सभामुख अग्निप्रसाद सापकोटाको विषय उठाएर कडा कदम चाल्ने चेतावनी समेत दिएका थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबरका सिलसिला यति नै। हरेक दिन ताजा र महत्त्वपूर्ण समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।